धेरै पहिला एकजना साथीले चाहिँ कमेन्ट गर्नुभएको थियो, अपी पावरको रिपोर्ट एनालाइसिस गरेर हेरिदिनु भन्नुभएको थियो होइन। त्यही कमेन्टको आधारमा आज अपी पावर कम्पनीको लास्ट क्वार्टरको रिपोर्टलाई कम्पेयर गरेर हेर्नेछौँ। यो अपी पावर कम्पनी लिमिटेडको नाफा कति भयो, यसले चाहिँ विद्युत बिक्रीबाट कति आम्दानी गर्यो, यसको आगामी दिनहरूमा सम्भावना के के छ होइन, यसको प्रोफिट कति छ र यसले बोनस चाहिँ कति दिन सक्छ, यी यावत विषयमा आजको भिडियोमा जानकारी दिनेछौँ। हामी यो रिपोर्टलाई चाहिँ एनालाइसिस गरेर हेरौँ हामीले होइन। पहिला चाहिँ यसको सेयर क्यापिटल हेरौँ। यसको सेयर क्यापिटल भनेको चाहिँ 6 अर्ब 7 करोड 59 लाख 27 हजार कम्पनीको सेयर क्यापिटल छ। अब पहिलोको भन्दा अहिले चाहिँ 5% वृद्धि भएको हो यो चाहिँ है। अब यो सेयर क्यापिटल कसरी बढ्यो भने योभन्दा अगाडि चाहिँ यो कम्पनीले चाहिँ बोनस दिएको थियो होइन। यो बोनसबाट चाहिँ यो कम्पनीको सेयर क्यापिटल बढ्यो, अर्थात् यो कम्पनीको हिस्सेदारीहरू हुन्छ नि होइन, यसका चाहिँ मेम्बरहरू बढे है। अब त्यसपछि यसको अदर इक्विटीहरू हेरौँ हामी। अदर इक्विटी भनेको 67 करोड 27 लाख 39 हजार कम्पनीको चाहिँ अदर इक्विटीहरू छ अहिले होइन। अब यो भनेको गत वर्षभन्दा अहिले चाहिँ 22.20% चाहिँ वृद्धि भएको छ अदर इक्विटीमा चाहिँ। अब यो भनेको चाहिँ कम्पनीको रिजर्भ बढ्दै गएको छ, जुन चाहिँ फ्युचरमा लाभांश दिन सक्ने चाहिँ राम्रो सङ्केत छ भन्ने कुरो बुझिन्छ अदर इक्विटीले पनि है। अब रेभेन्यू फ्रम अपरेसनबाट हेरौँ। रेभेन्यू फ्रम अपरेसन भनेको 1 अर्ब 65 करोड 12 लाख 12 हजार कम्पनीको अहिले चाहिँ रेभेन्यू अपरेसन छ। यो भनेको चाहिँ गत वर्षभन्दा अहिले चाहिँ 32.24% को वृद्धि हो। यो भनेको बिजुली उत्पादन गरेर यसले बिक्री गरेको हो है। अब बिजुली उत्पादन गर्यो यसले होइन, अनि बिक्री गर्यो, अनि त्यसपछि चाहिँ बिक्रीमा चाहिँ वृद्धि भएको देखिन्छ। अब उत्पादन क्षमता भनेको युटिलाइजेसन बढेको छ वा नयाँ चाहिँ प्लान्टहरू सञ्चालनमा आएको देखिन्छ यहाँबाट है, रेभेन्यू फ्रम अपरेसनबाट चाहिँ। अब ग्रस प्रोफिटलाई हेरौँ हामी। ग्रस प्रोफिट भनेको 1 अर्ब 36 करोड 85 लाख 4 हजार कम्पनीको चाहिँ ग्रस प्रोफिट छ। यो भनेको चाहिँ गत वर्षभन्दा अहिले चाहिँ 28.31% बढेको छ यो है। अब सञ्चालन आम्दानी चाहिँ राम्रो छ, तर चाहिँ खर्च बढेकोले प्रोफिटमा चाहिँ अलिकति दबाब छ, अर्थात् अपरेसन चाहिँ घटेको छ भनेर बुझौँ हामी यसलाई चाहिँ ग्रस प्रोफिट चाहिँ। अब प्रोफिट फ्रम अपरेसन है, अब यो भनेको 1 अर्ब 4 करोड 95 लाख 89 हजार यो कम्पनीको प्रोफिट अपरेसन छ। यो चाहिँ गत वर्षभन्दा अहिले चाहिँ सामान्य गिरावट हो, यो 1.93% गिरावट हो। अब यो कम्पनीको विद्युत बिक्री बढे पनि कस्ट म्यानेजमेन्ट राम्रो नभएकोले चाहिँ अपरेसन प्रोफिट चाहिँ घटेको छ होइन। भित्र अन्य कुराहरू चाहिँ खर्च धेरै बढेको छ भन्ने कुरो बुझ्न सकिन्छ। खर्चलाई यसले मेन्टेन गर्न सकेको छैन है। अब त्यसपछि हामी यसको फाइनान्स कस्ट हेर्नेछौँ। फाइनान्स कस्ट भनेको 58 करोड 16 लाख 79 हजार कम्पनीको फाइनान्स कस्ट छ अहिले। यो भनेको गत वर्षभन्दा अहिले चाहिँ 17.86% वृद्धि हो यो चाहिँ है, फाइनान्स कस्ट चाहिँ। अब कम्पनीले ऋण धेरै लिएको छ, जसबाट चाहिँ ब्याज खर्चहरू बढिरहेको छ, अर्थात् प्रोफिट चाहिँ घट्नुको मुख्य कारण यही हो है, फाइनान्स कस्ट हो। अब भर्खरै यसले चाहिँ कुनै एउटा हाइड्रो पावरलाई पनि किनेको छ अहिले भर्खरै होइन। अब त्यसपछि हामीले चाहिँ प्रोफिट फर the year होइन, यो वर्षको यो कम्पनीको आम्दानीलाई हेरौँ है। आम्दानी भनेको यसको चाहिँ 42 करोड 76 लाख 59 हजार कम्पनीको नाफा छ अहिले है। यो भनेको गत वर्षभन्दा अलिकति घटेको छ है, 4.99%ले चाहिँ घटेको हो यो चाहिँ है। अब यो नेट प्रोफिट घट्यो होइन, नेट प्रोफिट घटेको कारणले चाहिँ इपिएस पनि घटेको छ। अब त्यसै गरेर फाइनान्स कस्ट चाहिँ ऋणको कारणले, यो फाइनान्स कस्टको कारणले अब नेट प्रोफिट चाहिँ घटेको हो यो चाहिँ है। अब इपिएस यसको हेरौँ। इपिएस भने 7 रुपियाँ 4 पैसा छ। अब गत वर्षभन्दा अहिले चाहिँ 0.74% हो, यो गिरावट हो यो है। अब त्यसै गरेर नेटवर्थ पर सेयर हेरौँ, 111 रुपियाँ 7 पैसा छ। अब गत वर्षभन्दा अहिले चाहिँ 1.56%ले चाहिँ बढेकै देखिन्छ। अब यो वास्तविक मूल्य हो, वास्तविक मूल्य बढ्नु भने राम्रो हो है, सेयरधनीहरूको लागि, लगानीकर्ताको लागि एकदमै राम्रो छ। अब पी रेसियो यो चाहिँ 42.04 चाहिँ यसको पी रेसियो छ भनेको एकदमै बढेको छ। अब प्रोफिट घटे पनि राम्रो आकर्षण छ भन्ने कुरो बुझिन्छ यो कम्पनीमा है। अब यो कम्पनीको सम्भावना कुरा गरौँ होइन। रेभेन्यू ग्रोथ चाहिँ 32%ले बढेको देखिन्छ यहाँ होइन। हाइड्रो पावर क्षेत्रको लागि ठुलो सकारात्मक पक्ष हो यसमा। अब रिजर्भ बढ्दै गएको छ, अदर इक्विटी बढेकोले भविष्यमा बोनस वा क्यास डिभिडेन्ड दिने आधार चाहिँ बलियो छ भन्ने कुरो बुझ्न सकिन्छ। अब नेपालमा बिजुली खपत बढ्दो अवस्थामा छ, निर्यातको सम्भावना राम्रो रहेकोले चाहिँ हाइड्रो पावरको डिमान्ड राम्रो छ भन्ने कुरो बुझिन्छ होइन। आगामी दिनमा राम्रो गर्न सक्छ यो कम्पनीले होइन। अब यसको कन्क्लुजनमा हेरौँ हामी, कम्पनीको रेभेन्यू बढेको छ तर चाहिँ प्रोफिट घटेको छ होइन। लोन ब्याज खर्च मुख्य चुनौती बनेको छ यसको होइन। इपिएस घटेकोले चाहिँ हाई डिभिडेन्ड क्यापेसिटी छैन यसको, तर पनि सिम्बोलिक डिभिडेन्ड जस्तो बोनस प्लस थोरै क्यासहरू चाहिँ यसले दिने सम्भावना एकदमै रहन्छ। अब बजारमा सेयर चाहिँ ओभर भ्यालुड अर्थात् पी चाहिँ यसको 42 देखिन्छ होइन। अब लगानीकर्ताको आकर्षण एकदमै धेरै छ भन्ने कुरो यहाँबाट बुझ्न सकिन्छ है। अब अपिको अहिले बजार मूल्य 291 रुपियाँ यसको बजार मूल्य छ होइन। अब मैले यो रेकर्ड गर्ने बेलासम्म हो, तपाईँले हेर्ने बेलासम्म केही यसको तलमाथि भइसकेको हुनेछ है। अब 6 अर्ब 75 करोड 92 लाख 7,805 यो कम्पनीको पेड अप क्यापिटल छ अहिले होइन। अब 52 हप्ताको हाई पनि 336 र लो चाहिँ 249सम्म पनि यसको लो कारोबार भएको थियो। अब इपिएस यसको 7 रुपियाँ 4 पैसा छ होइन। पी चाहिँ 41.43, P price to book value भने 2.63 छ। रिटर्न अन इक्विटी 6.49% छ भने बुक भ्यालु चाहिँ 111 रुपियाँ 7 पैसा चाहिँ यसको बुक भ्यालु छ। अब डिभिडेन्ड यो कम्पनीले गत वर्ष 5% दिएको थियो, त्योभन्दा अगाडि 7% हो होइन। त्यसो गरी 11, 9, 5, 5 यो प्रत्येक वर्ष यसले डिभिडेन्ड दिँदै आएको छ। अब गत वर्ष र अहिलेको यो रिपोर्ट कम्पेयर गरेर हेरौँ भने पेड अप क्यापिटल 5%को वृद्धि छ, जो पहिला 5% बोनस दिएको थियो। रिजर्भ एन्ड सरप्लस 19%ले बढेको छ। टोटल इक्विटी 6%ले बढेको छ। ऋण पनि 10%ले बढाएको छ यसले। करेन्ट लाइबिलिटी 64%। अब यसको करेन्ट एसेट भने 96%ले बढेको छ। टोटल एसेट चाहिँ 11%ले, रेभिन्यू 33%ले, ग्रस प्रोफिट चाहिँ 29%ले होइन। अपरेटिङ प्रोफिट 11%ले बढेको छ। नेट प्रोफिट चाहिँ 6%ले घटेको छ है गत वर्षभन्दा अहिले चाहिँ। नम्बर अफ सेयर त अब बढ्ने कुरो भइहाल्यो 5% बोनस दिएपछि होइन। इपिएस चाहिँ 10%ले घटेको छ यसको गत वर्षभन्दा अहिले चाहिँ। गत वर्ष यो 7.89 यसको इपिएस थियो भने अहिले चाहिँ 10%ले घटेर 7.04 भएको छ। बुक भ्यालु यसको चाहिँ 111.07 चाहिँ यसको कायम भएको छ गत वर्षभन्दा अहिले चाहिँ 1.22%ले बढेर। अब रिटर्न अन इक्विटी भनेको 11.87%ले घटेको छ गत वर्षभन्दा अहिलेको चाहिँ यो वर्षमा होइन। अहिले चाहिँ 6.34% चाहिँ कायम भएको छ। अब यो वर्ष पनि यो कम्पनीले डिभिडेन्डको कुरा गर्ने हो भने यही आसपासमा चाहिँ डिभिडेन्ड दिन सक्छ है, यो 5%सम्म होइन। अब थोरै अलि रिजर्भबाट निकालेर अलिकति 7-8सम्म पनि देला होइन, तर योभन्दा कम त दिँदैन। यो यही आसपासमा यो कम्पनीले चाहिँ थोरै बोनस र थोरै चाहिँ क्यासको रूपमा चाहिँ कम्पनीले डिभिडेन्ड दिन सक्छ है अझै पनि। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।